उहाँसँग मेरो पनि सम्पर्क भएको थियो र त्यसपछि आउने कुरा थियो। त्यहाँ मैले बुझेअनुसार खास गरी बिचमा वार्ता टोली पनि बनायो र पार्टीले मलाई लाग्छ सधैँ पार्टी अध्यक्षसँग पनि एउटा लामो समय पश्चात एक प्रकारको बस्ने भएको थियो र त्यसपछि फेरि बस्ने भन्ने खालको कुरा भयो। मेरो जानकारी अनुसार तपाईँहरूले नै बाहिर ल्याउनु अनुसार त्यो थियो, तर त्यसपछि थप पछि अनि कुनै पनि त्यो अगाडि बढेन, बढ्न सकेन। र आज आउने सन्दर्भमा मैले अघि पनि उहाँसँग सम्पर्क गरेको थिएँ, गर्दा खास यो बिचमा सम्पर्क सम्बन्ध पनि नभयो र अनि यहाँ साथीहरूले सोद्धाखेरि प्रत्येक प्रदेशको सम्बन्धित प्रदेशमा त्यसपछि त्यो जुन कार्ड छ त्यो कार्ड थियो र त्यहाँ उहाँको कार्ड पनि त्यहाँ नभेटेको भन्ने खास गरी साथीहरूले अनि सूचना गर्नुभयो र मैले फेरि त्यहाँ स्थलमा बस्नुभएका साथीहरूसँग पनि मैले बुझेको थिएँ के हो भन्दा उहाँहरूले कतिपय साथीहरूले आयो के अरे भन्नुभएको छ, कतिपय साथीहरूले भएन भन्नुभयो र त्यो नभएको कारणले गर्दा उहाँहरूलाई जानकारी भएपछि त्यसपछि नआउनु भएको भन्ने मलाई लाग्छ।
अब अन्तिममा यस्तो भीम रावललाई चाहिँ एउटा पार्टीको मात्रै होइन कि देशको नेतृत्व गर्न सक्ने नेता भनेर एमाले भन्दा बाहिरका नेताहरूले भन्ने गर्छन्, तर जसरी महाधिवेशन पछाडि भीम रावललाई पाखा लगाउनु खोजेको छ, यसले पार्टीले कहाँ पुर्याउन सक्छ र भीम रावललाई उचित जिम्मेवारी दिनुपर्छ कि नै होला?
यसमा पार्टी नै के अरे तपाईँले भनेको कुरा ठिक हो। स्वाभाविक ढङ्गले पार्टीको महाधिवेशनमा पश्चात उहाँ अहिले जिम्मेवारीमा रहनु भएको छैन अनि पार्टीले तुरुन्तै उहाँलाई जिम्मेवारी दिनुपर्छ र काममा खटाउन लगाउनुपर्छ।